ल गाइस, यो है मेरो गाडी चाहिँ साथी लिएर आइरहेको छ। ट्याक्क गाडी यो हो मेरो गाडी। Oh, you want to come outside? म ल, यो हो मेरो गाडी चाहिँ। पार्टनर पैसा के हो, मेरो प्यासेन्जर पनि ठ्याक्कै बसिरहेको छ कि, अब लानुपर्ने छ यार। कन्डिसन कस्तो छ गाडीको हेरौँ अब के हुन्छ। के मान्छे छ त भित्र?
भनेको सुनेनौ?
हाँ?
I card जान्छ।
ए ल ल ल।
यो सुन्नु सुन्दैन अहिलेसम्म।
So hello guys, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। आज फेरि एउटा भ्लगमा है त। अनि आज चाहिँ मेरो एकदम मलाई कस्तो भयो भनेदेखि आज घाटा लाग्यो है। मैले भिडियो पनि बनाउन पाइनँ स्टार्टिङदेखि नै, किनभने मेरो प्यासेन्जर पहिला आएर बसिरहेको थियो गाडीमा। लगआउट गरेर हिँडिहालेँ होइन। अनि लगआउट गरेर उसलाई बस पार्कमा जान्थ्यो, I card बस पार्कमा। मैले त्यहाँबाट ढ्याप्पै रोकिदियो, मेरो 12 रुपियाँ आएको थियो। अनि इमर्जेन्सी पार्किङ गरेर रोकिदियो। अनि त्यो स्टप मात्रै गरेँ, मैले एन्ड गर्नु बिर्सेछ कि। अनि म हिँडेर म चाहिँ अनि यहाँ त्यो दारू पिउने ठाउँमा स्पेनिसमा यहाँ आउँ भनेर चाहिँ म हिँडिरहेको थिएँ। त्यहाँबाट यसो मान्छे पाउँछ कि छिटो छिटो पाउँछ होला भनेर हातमा नि हिँडेँ म होइन। त्यहाँ अब धेरै रोक्नु पनि नमिल्थ्यो, मिटर त चालु रहेछ क्या। अनि यहाँसम्म आउँदा 17 दिराम आउँछ यार। यसो हेरेको, यो हेर न, 17कै साढे लगभग 18 नै, 18 दिराम आएछ क्या यार। ए अब यसको पैसा कसले तिर्नुपर्छ? मैले तिर्नुपर्ने भयो। 7 रुपियाँ, 7.5 रुपियाँ मैले तिर्नुपर्ने भयो। बोनीमा आज घाटै भयो कि, आज लास्ट बोनी नै खराब भयो यार। ए यहाँ मान्छे कति छ स्पेनिसमा, यहाँ दार्जिलिङ ठाउँमा अहिले मान्छे अब भोलि पर्सि आइतबार हो होइन, पर्सि हो कि पर्सि आइतबार हो, मान्छे आउने हुन्छ क्या अब यहाँ। त्यही भएर यहाँ एक दुई टिप आउँछ भनेर आएको, माका घाटै लागेर आज यार। थ्याट के हो के हो यार। त्यही हो, ठिकै छ, अब कहिले काहीँ घाटा त भइहाल्छ नि होइन। अब एकछिन हेरौँ यता टिप पायो भने जाने हो लगेर, भएन भने पहिला खाना खाने नि, त्यहाँदेखि काम गर्ने हो। मेरो साथीको पैसा पनि बुझाउनु पर्छ आज लगआउटको, यो साथीको हो, डेको साथीको, जस केटाले पैसा दह्रो हानिरहेछ यार। उनीहरूको त टार्गेट हुन्छ नि त, 9-10 हजार टार्गेट पुऱ्यायो भने त गाडी पनि पाउँछ, सिङ्गल सिफ्ट, अनि त्यहाँदेखि स्यालेरी नि 2500 3000 आइहाल्छ। त्यही भएर पेलिरहेको छ केटाले, हाम्रो चाहिँ छैन नि त। मिटर पनि के हो के हो मेरो यहाँ, खोइ के हो यस्तो देखाइरहेको छ राजु यार। घामडुम लाग्यो कि के हो के हो यार, थाहा नै छैन घन्टा। ल साथीहरू, मलाई चाहिँ प्यासेन्जर पाएँ यहाँबाट ठ्याक्क होइन है, नेपाली दाजुभाइहरू प्यासेन्जर पाएको छ, यहाँसम्म जाने अरे। अब पुऱ्याएर आउँछु म चाहिँ पहिला, कहिलेकाहीँ यहाँ पनि मजाले पाउँछ कि। ल त अब म चाहिँ हिँडेको साथीहरू, पुऱ्याएर आउँछु पहिला प्यासेन्जरलाई। अब घाटा परेको त मेकअप गर्नु पऱ्यो होइन, नत्र झ्याउ हुन्छ। हे तेरिका, आज के भएको यार, खालि मान्छे यार बाटो बिचमा हाम्नु खोज्छ यार, बस स्टप मात्र यार, यस्तो हुन्छ यहाँनिर। फेरि बिच बस स्टप हेर न, उयो त्यही ए सानो एउटा घर जस्तो छ, अनि आज बिचमा रोकिदिनु पर्ने हुन्छ। अनि त्यो भएर हतारमा भएर मेसिनै त्यो यो नै एन्ड गर्नु नै उयो बिर्सिन्छ क्या यार। अहिले पनि यहीँ नाम्यो, तर अहिले चाहिँ मैले एन्डै गर्दैछ क्या। अहिले पनि 50 कति सेन्ट त मैले धेरै दिनुपर्ने भयो, किनभने यहाँ उत्रिने ठाउँ थिएन, यिनीहरू यहाँ उत्रेको, अलिक उतासम्म जाँदा त्यति आइहाल्यो। ल अब चाहिँ खाना खानु जानु पऱ्यो। साथी पनि आयो खाना खानुलाई, बत्ती बन्द गरिदियो। म चाहिँ साथी कुरेर बसेको थिएँ खाना खाने भनेर। अनि चाबी चाहिँ हेर्नुपर्छ पहिला यार, अस्ति पनि त्यस्तै भएको थियो यार। अब पहिला खाना खानु पऱ्यो हेर्नु, किनभने खाना त बहुत इम्पोर्टेन्ट छ है खाना खानुपर्ने। अनि त्यही भएर खाना खानु पऱ्यो। साथी गाडी चाहिँ यो है, साथी पनि आइपुगेर आप्पै लगाएर पुरै के गर्नु, टार्गेट सार्गेट छैन। अनि त्यही भएर खाना खाने, एकछिन घुम्ने, बस जति कमाइ पनि कम्पनी अहिले दिनेवाला छैन। त्यही भएर म फोन चार्जमा हालिदिन्छु, अनि त्यसपछि खाना खानु जानु पऱ्यो साथीहरू। फोन चार्जमा हालिदिन्छु, अनि त्यसपछि खाना खानु पऱ्यो। म चाहिँ खानासाना खाएर सिधै आएँ होइन यहाँ डेल्मा मलमा। अब बसिरहेको छु, खोइ पाउँछ कि। साथीसँग पछि पछि हिँडेको यार, केटा त अगाडि हिँडेर फुत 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 कहाँ निस्क्यो निस्क्यो, आफू यहाँ बाटो थाहा छैन यति, अनि त्यो भएर यतै अड्केर बसेको। हामी चाहिँ ठक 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 यो हेर्दा छ नि त, यही हो डेल्मा मल। प्यासेन्जर नि पायो डाम्नलाई यार, अब मलाई कहिले पाउने हो। अब अगाडि गएर बसिदिन्छु, झ्याप्पै मलाई नि पाउँछ एकचोटि। अब अगाडि सारौँ अलिकति, गयो केटा मान्छे लगेर। हिँड्यो केटाले मान्छेलाई एउटा पायो केटालाई जे होस्। अहिले भर्खर आएर अगाडि बसेको थिएँ। चाहिँ एक टिप लिएर आइयो यहाँ होइन, यसलाई वर्कर सिटी भन्ने रहेछ, लाइफ केयर हस्पिटल भन्छ, खोइ कहाँ छ त्यो हस्पिटल। लिएर आयो डाम्नलाई 15 दिरामको। यहीँ रहेछ है। यो ठाउँमा चाहिँ नयाँ नयाँ ठाउँमा आउनुपर्ने हुन्छ, के गर्नु।
बाटो थाहा हुँदैन यार। जस दुई तिन ट्रिप हानियो। अब चाहिँ एकछिन यता घुम्छु, अनि त्यसपछि हेरौँ पाउँछ पाउँदैन। यहाँदेखि पाउनु पर्ने जस्तो लाग्छ मलाई यहाँ है। मान्छे त भिडभाड रहेछ। हाइपर मार्केट पनि यहीँ रहेछ, ऊ पर रहेछ हाइपर मार्केट, यहाँ तलपट्टि रहेछ। अलमदिना हाइपर मार्केट तलपट्टि रहेछ। म चाहिँ फर्केर फेरि यतै आएँ साथीहरू, आएको ठाउँमा आयो। अब चाहिँ म पनि फर्किन्छु फेरि। फेरि यताको टिप आयो यार। अब म ठ्याक्क लोकेसन हानेछु होइन, यो लोकेसन जाने। अब कहाँ आयो कहाँ आयो थाहा हुँदैन, त्यो लोकेसन हाने हिँड्यो क्या। अब म ठ्याक्क, अब चाहिँ म यता राखेर भिडियो नि बनाएर हिँड्नु पऱ्यो क्या। ल अब रातिको नजारा पनि हेरौँ होइन अलिअलि। अब यो त सिटी त होइन, तर पनि ठिकै देख्छ है। तेरो बात नखरा गल्ली गल्ली। यस्तो मार्केट यहीँ छ यार, एउटै त प्यासेन्जर पाइन्न माक। अनि के भएर चाहिँ कमाउनु त, यहाँतिर हाम्रो ट्याक्सीहरू खराब भइबस्छ। कुन कुन कम्पनी ट्याक्सी हो यो थाहा छैन। अब म चाहिँ फर्किन्छु। यो ट्याक्सी प्लेटिनियम ट्याक्सी रहेछ। ओहो, कहाँ हिँड्ने यार, यताबाट जानुपर्ने। माका खोल जाउहाल्यो यार, यतैबाट जान्छ। अब के गर्नु त, मिस्टेक भयो भाइ, मिस्टेक भयो। तेरे साथ साथ एकचोटि ऊ परको मार्केटमा छिरिदिनु पऱ्यो। साथ साथ तेरे। यहाँ त अघि मामा थियो यार। अब यहाँबाट जानु पऱ्यो। मुझको गलत ना समझना, तू नहीं बादल आवारा। ओ मेरा दिल था खेला तूने, खेल ऐसा खेला, तेरी यादों में जाग रात भर। यस्तो ठाउँमा नि पाइन्न यार प्यासेन्जर। थट। बाजीगर हो बाजीगर, दिल वालों का मैं दिल। ट्याक्सीहरू हिँडै हिँडै छ यता पनि उता पनि, अनि कहाँबाट चाहिँ पाउँछ हौ? अब्बा रे बाबा, एउटा हात उठाए त हुन्थ्यो नि छ्याप्पै लगाएर। के हो, घुर्दै भित्र जान्छ त फेरि होइन होला। थाहा अलिक पुरानो मान्छेलाई यसो थाहा पनि हुन्छ कि मान्छे कहाँ पाउँछ भनेर। हामीलाई अलिक नयाँ मान्छे भएर अलिक थाहा हुँदैन। यो फेरि जेब्रा क्रसिङ जहाँ पनि छ क्या, अँधेरोमा देख्दै देख्न। यही बस स्टपतिर, सानो सानो बस स्टपतिर मान्छे पाउँछ कहिले कहिले त, आज त पाउँदैन। हमें तुमसे प्यार कितना। हामी चाहिँ यहाँबाट लेफ्ट जाने हो। सुनसान भइसक्यो अब त। हामी जाने हो यहाँबाट लेफ्ट। तू ही तो दिल धड़कता है। भाइ, यहाँ चाहिँ फेरि यस्तो आयो भने मान्छे रोक्नु पर्यो, नत्र भने सिधा फाइन। त्यो पनि मान्छे पुरै पार हुनु पर्यो। यो जुन छ नि यो पेडिएसन, क्रस। त्यो पेडेस्ट्रियन क्रसिङदेखि मान्छे हिँड्दा हिँड्दा तिमीले गाडी हिँड्यो भने अब यहाँ त अलिकति ठिकै छ, क्यामेरा स्यामेरा छैन, नत्र सिधा फाइन आउँछ 500-600 रुपियाँ, 15-20 हजार रुपियाँ नेपाली। त्यही भएर यहाँ चाहिँ मान्छेलाई चाहिँ जुन जेब्रा क्रसिङमा चाहिँ एकदम प्रायोरिटी दिनुपर्ने हुन्छ, नत्र भने त फेरि झ्याप्प हानिहाल्छ उयोले। मामाले के भन्नु, अब त्यहाँ क्यामेरा हुन्छ, क्यामेराले ढ्याप्प हानिदिन्छ कि। अब म निस्क्यो हाइवे होइन, ट्याक्क इन्डिकेटर दिने हो, बाट हिँड्ने हो। अब यहाँ स्पिड कतिको हुन्छ हेरौँ। अब 120को स्पिड हो यहाँ, 120को स्पिडमा कुदाउनु पऱ्यो यो पाराले। अहिले त्यति गाडी छैन, त्यही भएर यो उयो हुँदैन, नत्र भने त दिउँसो त आम्मामा कम हुन्छ गाडी यहाँ। यहाँ सबै बोर्डमा लेखेको हुन्छ ऊ त्यहाँ यस्तो गरेर होइन। ऊ यसले अब ठोकाउँछ माका ढौँसले, के गराउँछ यार, यस्तो हुन्छ क्या यार। वान मिस गेम फिनिस हुन्छ फेरि यहाँ। अहिले म 80को स्पिडमा छु, अब 120को स्पिडमा हिँड्यो भने त यो त गाडी त हावाभन्दा पनि खतरा कुद्छ नि त फेरि। अब अहिले म कुद्दैन किनभने मेरो एक्जिट आउनु लागेको छ होइन, यहाँ एक्जिट हुन्छ, एक्जिट मिस भयो भने फेरि घुम्नुपर्छ 10-15 मिनट, 20 मिनटको बाटो घुम्नुपर्छ एक्जिट मिस भयो भने। अहिले त मिस भयो भने अब प्यासेन्जर छैन के बालै भएन होइन, तर प्यासेन्जर हुने बेला एक्जिट मिस भयो भने त फेरि गाली यति खान्छ, त्यसमाथि फेरि पैसा आफूले तिर्नुपर्छ प्यासेन्जरको, अनि कुरै नगर्नु। त्यही भएर एक्जिट मिस हुनु भएन क्या यहाँ, वान मिस गेम फिनिस। 100को स्पिडमा चाहिँ यस्तो कुद्छ गाडी यतिको चाहिँ 60, 70, 80को स्पिडमा त गाडी कुदेको जस्तो लाग्दैन भने। त्यो के भन्छ स्पिडमा कुदाउने भएपछि क्या हाइवेमा क्या, अब 120को 140 स्पिड हुन्छ, अनि त्यस 100को कि एक सौ के भन्छ 80को स्पिडमा त 60को स्पिडमा त त्यो फितिति गरेर हिँडे जस्तो लाग्छ है गाडी यार। अब मैले ठ्याक्कै निक्लेर हानेर यो लाइन चेन्ज गरिन्छन्, अब मेरो ठाउँ आयो नि त यहाँ। यो चाहिँ फेरि ठुलो गाडी हिँड्ने बाटो फेरि है, यसमा हामीले हिँड्नु पाउँदैन। अब यहाँ म त अब यहाँबाट एक्जिट छ नि त मेरो, अनि एक्जिट भएपछि मैले एक्जिट लिनु पऱ्यो ठ्याक्कै लगाएर होइन। अनि त्यो भएर चाहिँ हो क्या, यहाँ चाहिँ ठुलो गाडी हिँड्छ यो लाइनमा, यो लास्टको लाइनमा ठुलो गाडी हिँड्छ। अब मेरो एक्जिट छ, त्यही भएर म अझ पनि एक्जिट यस्तो गरेर चेन्ज गर्छु, नत्र भने त मिस हुन्छ मेरो एक्जिट फेरि। यहाँ बोर्डमा लेखिरहेको हुन्छ कुन ठाउँ जानुपर्ने भन्ने, यहाँतिर चाहिँ सजिलो पनि छ हेर्नु जाने भने है, बोर्डमा यसो हेर्नुपर्छ कहिलेकाहीँ। अब यहाँ दुईवटा बाटो छ, अब मेरो एक्जिट यो हो, यहाँबाट म ठ्याक्कै अब युटर्न लिन्छु ठ्याक्कै लगाएर ऱ्याट्टै पाराले यस्तो गरेर। बाटोमा चाहिँ कन्फ्युज हुनु भएन, बाटो फेरि खतरा खतरा हुन्छ क्या यहाँ। ऊ पर त्यो मलमै हो म चाहिँ जानुपर्ने। अब यो मलमा जानु हेर म कति घुम्नुपर्ने हुन्छ है। ऊ पर गएर अब युटर्न लिएर, आफ्नो युटर्न लिएर बल्ल आएपछि त्यहाँदेखि युटर्न लिई फेरि एक्जिट लिएपछि बल्ल घुस्नु पाइन्छ क्या। अब हाम्रो नेपालतिर हो भने त फ्ल्याट फ्ल्याट घुस्ने हो होइन, यहाँ त त्यस्तो हुँदैन। यहाँ त अब आफ्नो आफ्नो बाटो हुन्छ, नत्र भने त फेरि फ्ल्याट त फाइन के जाने ठाउँ नै हुँदैन। अनि यहाँ अब राउन्ड आयो होइन, यो राउन्ड यहाँबाट ठ्याप्पै लगाएर आफूले इन्डिकेटर दिने हो, त्यहाँदेखि हिँड्ने हो ठ्याक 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 आफ्नो लाइन नछुइकन, अर्को लाइन नछुइकन। अनि ल आयो मेरो अब ठाउँ। ए त्यहाँ जानुपर्ने हो मैले अघि देखाएको ठाउँमा, तर कति घुम्नु पऱ्यो त। सिधा जाने भने त्यो 2 सेकेन्डको बाटो हो, तर यहाँ अब एक्जिट लिँदाखेरि अब युटर्न गर्दाखेरि धेरै समय लाग्छ। अब मैले यता जानुपर्छ ल। फोनै गिर्यो क्या मासाला। यत्रो चोचो बनाइदिएको छ होइन यार, स्पिड ब्रेकर पनि यस्तो छ। तेरे साथ बजारमा चाहिँ दामी हुन्थ्यो क्या यस्तो भिडियो बनाउनुलाई। यहाँतिर अलिकति क्यामेरा स्यामेरा देखाएर हिँड्नु पनि मलाई अलिक डर डर लाग्छ क्या, माथि भएर पनि हो क्या।
नेपालतिर जस्तो भए चाहिँ एउटा हातमा झ्याप्प समातेर यसो भिडियो बनाउनु हुन्थ्यो, यहाँ त सिधै फाइन आइहाल्छ, के गर्नु, क्यामेरा हुन्छ। अब यहाँबाट ठ्याक्क एक्जिट लिन्छु, एक्जिटकै यो भित्र जाने छ मेरो। ठ्याक्क यहाँबाट यही हो मल। अब मेरो ट्याक्सी स्ट्यान्ड चाहिँ म देखाउँछु, taxi park waiting pickup and pickup अनि ड्रप पोइन्ट चाहिँ यहाँ छ हाम्रो। केटाहरू पहिलेदेखि बसिरहेको छ, ट्याक्सी छैन यति। यो दाइ म जहिले भेट्छु अरे, यहाँ आएर छ्याप्पै रोक्ने। अब यहाँबाट अहिले मान्छे पाउँछ, सफा हानिरहेको छ। यस्तै हो, यस्तै हो। ए ठ्याक्क आइपुगेँ यहाँ म चाहिँ डेल्मा मलमा। हो, म चाहिँ मान्छे पुऱ्याएर पनि आयो साथीहरू होइन, तर एक्जिट मिक्स भयो यार। तिनीहरूले लोकेसन हालिदियो भनेर मान्दैन, छेउमा नजिकमा एक्जिटको नजिक पुग्ने बेला ए एक्जिट लेफ्ट लेफ्ट भन्छ र कसरी चाहिँ त्यस्तोमा एक्जिट हाल्नु त यार, मान्छे त मरिहाल्छ नि यार। त्यही भएर एक्जिट मिक्स भयो, त्यही नि पैसा दियो। त्यस्तो नजिक पुगेपछि अन्त गाडी यत्रो हुन्छ, ए लेफ्ट लेफ्ट राइट राइट भन्छ, अनि कहाँबाट चाहिँ मान्छे चाहिँ थाहा हुन्छ यार। त्यही पनि घरमा काम गर्ने छ त्यो केटी, अनि त्यही भएर चाहिँ नि त्यसले पनि दियो, मैले पनि अपोलोजाइज गरेँ होइन। तर त्यस्तो लोकेसन हाल्दा भने त मानेन, यस्तो भयो भने चाहिँ ड्राइभर लास्ट झ्याउ हुन्छ कि। बल्ल बल्ल पुगायो यार मा ठ्याट। बरु लोकेसन गुगलमा हालिदियो भने हामी बस जहाँ भने पनि पुऱ्याइदिन्छ ठ्याक ठ्याक होइन। तर त्यो मुखले भन्नु लाग्यो भने चाहिँ अलिक झ्याउनै हुन्छ क्या यार। अब के गर्नु, नेपालतिर जस्तो भयो भने भन्नु पनि मिलेन यार, के हो यस्तो उस्तो भन्नु पनि मिलेन। अब यहाँतिर जति जे भने पनि पहिल्यै कम्पनीले भनेको छ प्यासेन्जरलाई के भन्नु मिल्दैन, प्यासेन्जरको राइट छ भन्छ। अब के भन्नु त, त्यही भएर त्यही हो, ट्याक्सी ड्राइभरको लाइफ भनेको त्यस्तै हो, त्यस्तै हो। टिप नलाग्ने बेला फेरि कम्पनीले के के गराउँछ गराउँछ। फेरि यहाँ एउटा मेसेज आएको छ मलाई यार, यो गएर रिपोर्ट गर भनेको छ क्या, त्यो स्टिकर रिपोर्ट उयो अर्को हाल्नुलाई। यहाँ हेर न, "Dear driver, please report to company to replace." यस्तो स्टिकर पाएको छ, यस्तो आएको छ कि अब गएर कम्पनीलाई भन्नु पऱ्यो। अब फेरि अर्को स्टिकर हाल्नुलाई कमाउनु नदिनु भयो यार, फेरि जानुपर्ने भयो। बस्दा बस्दा एक टिप आउनु लाग्ला लाग्ला जस्तो भइरहेको थियो, पालो आइरहेको थियो, अब जानु पऱ्यो, के गर्नु, नगई उपाय छैन र यहाँतिर। अब फेरि अर्को लाउनु पर्ने हुन्छ। ल एक टिप लिएर म पनि आयो यतातिर होइन, ऊ पर ए के हस्पिटल भन्छ त्यो, लाइफ केयर हस्पिटल भन्ने रहेछ ऊ परतिर हो। अनि अब म चाहिँ लाग्नु पऱ्यो यार कोठातिर। आज मेरो कस्तो भनेदेखि उयो पनि छ क्या, के भन्छ, अघि म्यासेज आएको थियो होइन, अनि त्यसमा स्टिकर रिमुभ गर्नुपर्ने छ, स्टिकर रिमुभ गरेर अर्को स्टिकर हाल्नुपर्ने छ। अनि त्यही माथि फेरि मेरो आज कार गाडी पनि के भन्छ सर्भिसिङ छ, त्यही माथि वास गर्नुपर्ने छ। ए आज कति हो कति टाइम, भर्खर 12:30 भयो। अनि अब फेरि यहाँ टाइममा गएन भने फेरि पछि सस्पेन्ड गराइन्छ क्या, जति बेला वास गरेको त्यति बेला गर्नु पऱ्यो, नत्र फेरि सस्पेन्ड गराइन्छ मिटर नाम्नाहरूले। त्यही भएर के गर्नु अब, त्यही 100-150 कमायो, अब जानु पऱ्यो। अब धुइधाइ गरेर यताउता गर्दा ठिकै 2-3 बजिहाल्छ। अनि त्यही म चाहिँ लाग्नु पऱ्यो, अब के गर्नु त। अब लोकेसन थाहा छैन यत्रो टाढा आयो भनेर, अब यत्रो टाढा आयो लोकेसन पनि यति थाहा छैन। अनि त्यही भएर मिटर हाने, के भन्छ यो म्याप खोल्यो हिँड्यो, त्यही हो। सुरु सुरुमा त्यही हो, अब बाटो थाहा हुँदैन, ट्याक्सी ड्राइभरको हालतै यस्तै हो। ल हाम्रो चाहिँ यो गाडी स्टिकर निकाल्नु पर्थ्यो, सब निकालिसकेँ, यहाँको स्टिकरहरू सब झराइसक्यो हेर्न यस्तो यस्तो। ए अब यो पनि निकाल्नु पर्ने छ यार, अझ झ्याउ भयो यार, यो पनि निकाल्नु पर्ने छ। यो म्याक्सको यहाँ पनि सब उयो गरेर नयाँ लाउने क्या। ए यत्रो निकाल स्टिकर, उफ त्यही हो यार, आज कामै भएन भने यो निकाल्नेको भएर। अब यहाँ स्टिकर यो पनि निकालिसकेको छ, यसले पनि स्टिकर लाउनुपर्छ, ऊ पर छ नि त गाडी, यस्तो खाले स्टिकर लाउने हो क्या। ल गाडी चाहिँ यस्तो हो यहाँ, अब पेपर सब निकालेर अघि यस्तो यस्तो टाइपको थियो, अघि कस्तो टाइपको थियो, अहिले कस्तो भयो, पुरै यहाँ लगाइदिएछ सबै। अहिले यस्तो टाँस्ने यार, ए यस्तो बनाइदिएछ मेरो गाडीलाई यार। यसमै जहाँ दिन खाइदिन्छ राति खाइदिन्छ होइन, 2 घन्टा हुन लागेछ यार। अनि के को पैसा कमाउँछ त यार। तट अब कोठा हिँड्दिनँ, सर्भिसिङ गर्नु अझ पेपर लिएर आउँछु यहाँ।
यो सर्भिसिङ गर्नुपर्छ, फेरि धुनुपर्छ, कहिले हुन्छ? अब त्यही हो, आजलाई भिडियो यति नै। अब त्यही हो, भिडियो मन पऱ्यो भने लाइक अनि सेयर सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै सबैलाई tata, bye bye, good night.